पुरो सेतो कपडा लगा अघि अघि छ, म पछि पछि छु। मैले त कोही मान्छे हो भने त्यहाँमा हिँड्दै एउटा राति 9 9:30 बजीतिर हो त्यतिखेर।
अँ, कति बजे कुरा दाइ? एक्लै हुनुहुन्थ्यो?
म एक्लै थिएँ, पुरा पसिना पसिना भएको छु। त्यो मान्छेले भेटाउँछु भेटाउँछु भन्छु, त्यो अघि अघि हिँड्छ, अघि अघि हिँड्छ। हिँडिसकेपछि एउटा पिपल चौतारा आउँछ।
उहुँ,
पिपल चौतारा आइसकेपछि म त्यहाँ बसेँ। त्यो मान्छे त्यहाँबाट गायब भयो फेरि।
अँ,
पुरा दारा यस्तो दारा देखिने अनि खुट्टा मुनि देखिनँ मैले फेरि।
तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु।
अँ,
पुरा शरीर त पुरा फुलेर यत्रो भयो मेरो। त्यहाँदेखि लिएर घर पनि टाढा छ, हिँड्नुपर्ने लगभग धेरै टाढा छ त्यहाँ।
उहुँ।
पछि अघि अघि अनि कहिले रुख ढलिनु हुन्छ, कहिले के गरेको हुन्छ, मान्छे नै नि यस्तो यस्तो गर्दा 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 लगभग 1-1.5 घन्टासम्म पुरै त्यसरी सतायो सतायो। तर त्यति पनि म एक्लै थिएँ,
त्यति बेला नि एक्लै हुनुहुन्थ्यो? के चारमा हुनुहुन्छ?
आरामै छु।
आज दाइसँग केही पहिले पहिलेका विगतका कुराहरू गर्न मन छ मलाई, होइन? केही तपाईँले आजसम्म भोग्नुभएको अनुभवहरू पक्कै पनि यहाँले सुनाउनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। हामी सिधै प्रसङ्गमा जाउँदा है त। आजसम्म दाइ तपाईँ कहिले भूतलाई प्रत्यक्ष देख्नु भएको अथवा भूतको आवाज सुन्नु भएको छ?
एकपटक म नेपालगञ्जबाट जाँदाखेरि राति लगभग 10 बजिसकेको थियो। हाम्रो ठाउँ एउटा तल बालीखोला भन्ने छ, सल्ली बजारबाट अघि जाम्ने बजार, जाम्ने बजारदेखि बालीखोला, बालीखोलादेखि त्यो जङ्गलबाट हिँड्नुपर्छ घर जानलाई पहिला पहिला पहिला। त्यतिखेर भूत भूतै होला, त्यो पुरो सेतो कपडा लगा अघि अघि छ, म पछि पछि छु। मैले त कोही मान्छे हो भने त्यहाँमा हिँड्दै एउटा राति 9 9:30 बजीतिर हो त्यतिखेर।
कति बजे कुरा दाइ? एक्लै हुनुहुन्थ्यो?
म एक्लै थिएँ, पुरा पसिना पसिना भएको छु। त्यो मान्छेले भेटाउँछु भेटाउँछु भन्छु, त्यो अघि अघि हिँड्छ, अघि अघि हिँड्छ। हिँडिसकेपछि एउटा पिपल चौतारा आउँछ। पिपल चौतारा आइसकेपछि म त्यहाँ बसेँ। त्यो मान्छे त्यहाँबाट गायब भयो फेरि। त्यहाँदेखि फेरि म
रातको 8-9 बजीतिर?
9 बजी 9:30 बजीतिर। त्यहाँदेखि फेरि म उठेँ, उठेर बाटो लागेँ। बाटो लाग्दाखेरि फेरि अघि कहिले अघि कहिले पछि कहिले अघि कहिले पछि सेतो कपडा लगाएको, पुरा दारा यस्तो दारा देखिने अनि खुट्टा मुनि देखिनँ मैले फेरि।
तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु। पुरा शरीर त पुरा फुलेर यत्रो भयो मेरो। त्यहाँदेखि लिएर घर पनि टाढा छ, हिँड्नुपर्ने लगभग धेरै टाढा छ त्यहाँ।
हजुर
त्यहाँदेखि डराउँदै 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 हिँड्दै अघि अघि पछि अघि पछि अघि पछि त्यसै गर्दा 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 अनि गाउँको नजिक नजिक आइयो। आएपछि जहाँ त्यो हाम्रो गाउँदेखि अलि वर एउटा कोल भन्थ्यो पहिला, त्यो हुन्थ्यो नि त्यो तोरी पेल्ने कोल, त्यहाँ नजिक आउँदाखेरि त्यो मान्छे त्यो पछि लाग्यो, त्यो भूत पछि लाग्यो।
हजुर हजुर हजुर।
म अघि अघि गएँ। त्यहाँनिर एउटा हाम्रो घरको नजिक आइसकेपछि त्यो मान्छे कता गयो थाहा भएन। पछि घर गएँ, घर गइसकेपछि म त त्यत्तिकै त्यो भएछु बेहोस जस्तो क्या, बेहोस भएँ।
बेहोस हुनुभयो?
त्यहाँदेखि लिएर के भयो के भयो भने पानी सानी खाएँ, यता गएँ।
ओहो।
पछि 1 घन्टापछि त्यहाँदेखि यस्तो यस्तो भयो यस्तो यस्तो भयो भनिसकेपछि पछि हाम्रा बुवा
यो तपाईँ लगभग कति उमेरको हुनुहुन्थ्यो त्यति समय?
म त्यही 24-25 वर्ष थिएँ त्यतिखेर, भर्खरै थिएँ त्यतिखेर।
भर्खरको हुनुहुँदो रहेछ नि
त्यस्तो यस्तो भयो। त्यहाँदेखि अहिलेसम्म लगभग 2-3 पटक परेको छु, अन्त पनि अरू पनि छ त्यस्तो कहानी।
है? भनेपछि प्रत्यक्ष भूत देख्नुभयो?
प्रत्यक्ष देखेँ, तर त्यो मुख मुनि यस्तो दारा जस्तो, त्यहाँदेखि लिएर त्यो खुट्टा पनि देखिनँ। त्यहाँदेखि त्यो पुरा सेतो कपडा लगाएको पुरा यस्तो पनि हुने रहेछ भन्ने कुरा थाहा भयो त्यतिखेर।
प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेँ मैले।
त्यसपछि अरू कुनै?
कुनै कहानी त्यहाँदेखि पछि पनि छन् कहानी। हाम्रो एउटा मस्तारा भन्ने ठाउँ छ भेरी किनारमा, जिउला छ। त्यतिखेर राति 11 बजीतिर त्यतिखेर टर्च चलाउने लाइट हुन्थ्यो, जिप ब्याट्री भन्ने, त्यो बल्ल उठ्थ्यो क्या त्यतिखेर, Jeep light भन्ने हुन्थ्यो।
Jeep light, jeep light.
टर्च लगाउँदै राति 10-11 बजीतिर यस्तै गएका थियौँ। मेलामा आउँदाखेरि हो, आउँदाखेरि बिच बाटोमा त्यो बत्ती उड्यो। बत्ती उडिसकेपछि त्यहाँ एउटा खोला छ, भूत खोलो के अरे फलेला खोला भन्छ नि, भूत हुने खोलामा गइसकेपछि त्यहाँ पनि पछि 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 अघि अघि अनि कहिले रुख ढलिनु हुन्छ, कहिले के गरेको हुन्छ, मान्छे नै नि यस्तो यस्तो गर्दा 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 लगभग 1-1.5 घन्टासम्म पुरै त्यसरी सतायो सतायो। तर त्यति पनि म एक्लै थिएँ, एक्लै थिएँ।
त्यति बेला नि एक्लै हुनुहुन्थ्यो?
पछि त्यस्तै गर्दा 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 पछि राति लगभग 11-12 बजीतिर घर आइपुग्यो हो।
त्यस्तो है?
त्यस्तो भयो।
त्यति बेला नि प्रत्यक्ष देख्नु भएको?
त्यतिखेर पनि प्रसिद्ध देख्यो।
ओहो, भनेपछि त जसले भोगेको छैन उनीहरूलाई सुन्दा त यो गफ जस्तो होला।
यस्ता कहानीहरू छन्। अनि एउटा कुरो यस्तो छ कि हाम्रो अङ्कल पनि त्यतिखेर लगभग 38-39 सालतिर हो। त्यहाँदेखि त्यो अनि बिमार हुँदाखेरि घाँस काट्न गएको जङ्गलमा, घाँस काटी आइसकेपछि अनि के लाग्यो त्यो, अनि के भयो भने त्यहाँदेखि लिएर कहाँ सुल पऱ्यो भने कहाँ के के भने पछि लास्टमा धामी बसाल्दाखेरि भूत लाग्यो भने भूतले कहिले नर भन्नेले खायो भने भनिसकेपछि त्यहाँ दुई तिनजना मान्छे यसरी न त्यही भूतले खायो जस्तै हामीले प्रत्यक्ष देख्या हो, तर अब खाएको नखाएको थाहा भएन। तर त्यतिखेर छ उसो गाउँभरि हल्लै त्यही थियो, यस्तो यस्तो भयो।
त्यही थियो है।
त्यतिखेर हामी साना थियौँ, लगभग 6-7 वर्ष 8-9 वर्ष, त्यतिखेर याद छ।
हजुर। भनेपछि तपाईँले धेरै पटक यस्तो घटनाहरू देख्नु भएको छ, भोग्नु भएको छ।
हाम्रो बुवालाई खुद पनि त्यो भूत लागेर राति हाम्रो एउटा माइली दिजु पनि सानी लगभग 6-7 वर्षै त्यो सातो लागि गाई तल भेरी किनारमा बस्ने, भेरी किनार अलि माथि हामीहरू गाउँ बस्थ्यौँ।
हजुर।
त्यहाँदेखि लिएर एउटा बुवालाई बोल्ने मान्छे चाहियो राति भनेर अनि सातो लिएर खाना घर खाएर अनि उता गोठतिर जाने, गाई भैँसीहरूसँग त्यहाँ अब त्यहाँ पनि घर थियो, त्यहाँ बस्ने। गरिसकेपछि राति जब अनि त्यो दिजूहरू सुतिसकेछन् अनि के अरे बुवा सुत्दाखेरि पनि अनि त्यतिखेर पनि त्यो झ्यापै भूतै लाग्यो भन्ने कुरा भयो। पछि राति त्यो दाँत बाँधेर त्यता गर्ने हाम्रो माइली दिजु रोएर रुनुभएछ राति। रोइसकेपछि एउटा हाम्रो फुपूको घर थियो त्यो नजिकै अलिक टाढा, त्यो के भयो त्यहाँ ठाउँमा को गएको छ गोठमा आज सबै रुन्छन् भनेर हाम्रा घरतिर खबर गरे। खबर गरिसकेपछि पछि गाउँका मान्छे दाइहरू सबै पुरा गए। गइसकेपछि बोकेर घर ल्याए। ल्याइसकेपछि धामी बसाले दुई तिनवटा त्यहाँ गाउँका एउटा हाम्रो मामा, एउटा धामी मामा भन्थ्यौँ, उनलाई राति 12-1 बजे 2 बजी लिएर बसालेर भूत लागेको छ भन्ने कुरा। पछि पाठो काट्ने पनि थियो, पाठो काटेन त्यत्तिकै नै घरै ल्याए हाम्रै घर।
धामी भाटामा लैजानु, धामी आउनुभयो
ल्याइसकेपछि त्यो धामी आयो, धामीले पछि म त्यतिकै भगाउँछु भने त्यत्तिकै भगाएर सन्चो भयो। गाउँघरमा त कति बाख्रा काट्यो कति काट्यो त्यो पाठा त्यो आज एउटा लाग्यो अनि भोलि अर्कालाई लाग्छ, पर्सि लाग्छ, यो उसले कैले नरले धाने आयो भन्ने पनि यस्तो यस्तो कहानी थियो पहिला।
त्यस्तो है।
अब आजभोलि त्यति थाहा हुँदैन,
आजभोलि त्यति थाहा हुँदैन र हुनेहरूले जसले अब कसैले त भोगिरहेछन् पनि, देखिरहेछन् पनि होइन।
अझै पनि छन् त, अझै पनि त्यो देवी देवताहरू भयो, यो भूत त्यहाँदेखि लिएर चुरेनीहरू भए यिनीहरू धेरै छन् नि यस्ता। त अब तिनी
तपाईँले चुडेल त देख्नु भएको छैन अहिलेसम्म,
चुरेनी अब त्यही अघि नगरे कुरा मैले त्यो पनि सेतो कपडा लगाएको त्यही चुरेनी जस्तो माने हो मैले, त्यही चुरेनी हुन् कि जस्तो लाग्यो।
तर तपाईँलाई धामी भाटामा जानु चाहिँ परेन।
नै धामी भए ठाउँ त भएन, तर म त्यति हिम्मत पनि हारिनँ, तर म भित्रभित्र म कमजोरी त कमजोरी थिएँ।
त्यो समयमा तपाईँसँग कुनै लाइटरहरू अथवा आगो केही थिएन?
नै केही पनि थिएन, केही पनि थिएन। म चुरोट पनि नखाने, आगो भए हुन्छ, के अरे महिलाहरूको चुराहरू, काँचका चुराहरू राख्नुपर्छ भन्छन्, त्यस्तो केही थिएन त्यतिखेर, अब थाहै थिएन।
आगो भयो भने त रक्षा हुन्छ भन्छ।